नमस्कार साथीहरू, ह्याप्पी दसैँ। आज चाहिँ हामी यहाँनिर दसैँको टिका पनि लगाइसक्यौँ। अघि चाहिँ भिडियोहरू गर्नु पाएन साथीहरू, यता चाहिँ हिजोदेखिको लाइन थिएन, त्यो भएकोले गर्दाखेरि चाहिँ फोनमा चार्ज नभएकोले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउन पाइएन। अनि अहिले चाहिँ हामी खानासाना खाएर टिका लाएर अनि खानासाना खाएर अब चाहिँ टिका लाउनुको लागि बाजे बोजूकोतिर जाँदैछौँ साथीहरू। यस्तै छ है सबैजनालाई happy Dashain, happy Dashain, happy Dashain.
धेर नडुल्नु, धेर नलड्नु।
जति नै हामी किचकिच गरे पनि अन्तिममा बुढाबुढी नै हो।
हो।
धेरै किचकिच नगर्नु। अब अन्तिममा दुईजना बुढाबुढी मात्रै हो, बाँच्ने भने पनि।
के गर्ने हो? फुत्रुकै माना।
अलिक क्लियर आउँछ भनेर।
गर्नु बुवा आमाले भनेको मान्नु।
ल
तास खेल्दा किच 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 नगर्नु के, चुप पैसामा सरक्क दिनु।
ल ल ल झारेको कि लाग्यो। छिटो जाउँ न उता अगाडि। ल मुख पो खुम्छ त। बाजे नमस्ते। छिटो ल बाजेलाई नमस्ते खोइ। अनि बाजे चाहिँ उता जानु भइसक्यो। हजुर सासुम फुपू आउँदैछ,
रश्मि फुपू साथ घरै पठाएको नि बाबुसँग, तिमीहरूसँग हामी पनि त्यता झर्नु भनेर।
टिका लाउनु गयो अरे,
थुप्रो टोल छ नि त रश्मि दिदीको त, अघि आएको तिमी पनि लान्थ्यौ।
जाँदैन मियाङलाई पैसा धेरै भइसक्यो अरे। हामी चाहिँ यहाँ बुढाबुढी टिका लाउनु जाँदैछौँ गाइजहरू, बाजे बोजूको घरमा। अब आज टिका छ, भोलि चाहिँ काठमाडौँ जानुपर्ने भएकोले एकदम स्याड फेसमा हिँडिराख्नु भएको छ उहाँ चाहिँ। बिदा सकिएकोले गर्दाखेरि चाहिँ रुँदै रुँदै टिका लाउँदै रुँदै रुँदै टिका लाउनु हुँदैछ। ह्याप्पी दसैँ बाजे बोजू। लाउनु नै लाउनु, नलाउँदा नि हुन्थ्यो होला। हेर टिका लाउनु गुटुटुटु हाम्रो सबै सन्तान आउँदैछ है, हाम्रो सन्तानहरू।
यो पुलिस नि होइन, अनि पुलिस त बोकीमा आएको अहिले ऊ कुट्छदेखि
ऊ पुलिस नि बाजे,
रुपिता टिका मान्नु आउँदै
यो त हाम्रो बिहेको फोटो पो रहेछ त हौ।
जा समातेरले अँ ला ऊ फेरि मियाङलाई भनेको अर्कोले सामान्य भएर गयो भागो। आइज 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 आइज।
बोजू किन हाँस्नु भयो?
म्याङ राई पनि लाउने टिका, सुरुमा म्याङ राई लाउने हो।
बाजे भन्छ त अहिले त।
यतापट्टि आउनुहोस् न, पछाडिबाट आउनु त घुमेर।
को लाउने?
म्याङ हौ पहिला छिटो आउनु त।
ऊ पहिला ल बाबा लाउँछ, त्यहाँदेखि मम्मी, त्यहाँदेखि माथि है।
पहिला को लाउने रे?
सुते श्रियं सदा शरते शत्रु क्षयं राघवे दान करण कुबेरको सविदुरं ज्ञानं बलं भगतं भगतं कीर्ति स नारायणं जुद्धो धीरे समेत पुत्र पाउनं दातामा आशिकं।
तर मलाई राम्रो निकाल्न आउँदैन कि। तपाईँको त्यो
नौ दुर्गा भवानी शक्तिले 2082 सालको दसैँ पनि मान्नु पाइयो, आफू पनि यसरी मान्नु पाऊँ।
कोही केटा हात त्यसो गर्नु हुँदैन।
यसरी सबै भेला भएर तेरो पनि दर्जा बढाउँदै जाओस्। तेरो दर्जा साथीभाइले कति बढाइसक्यो, तँ चाहिँ यहाँ बसिस्।
आमा छोरी सक्नु भएको
छैन, आमा छोरीको पाला छैन।
सारी कौसलाई फेरि यता आउँछ फुकाएको हेर्नु नि। बाबुले त भन्दै थियो देमाहरू फोटोहरू खिच्दा भन्दै थियो।
संवेदन पनि टिका लाउनु गयो होला हौ, सात घरे टिका लाउनु गयो होला।
कहिले त ए
को लाउने टिका? मामु लाउने कि तिमी?
किन मेरो सारी चाहिँ लुगा राख्नु भएको मजा गर्थेँ।
मम्मी।
नानी फुल तिमीहरू कमाउने छौ, यसो आशीर्वाद मात्रै लिनु पर्छ।
इन्द्र सुते श्रीं दशरथे शत्रु क्षयं राघवे दानं करण कुबेरको
कति मर्छ?
आमाको यही धोइदिएको
सबेदुरं ज्ञानं बलं भगतम भगतम कीर्ति छ नारायणम
ल
त्यसो उ गर भने त ह्याप्पी बर्थडे पो हुन्छ त।
युद्धो धीरे समेत पुत्र पावनम दातामा आशिकम।
मियाङको बर्थडेमा है।
नौ दुर्गा भनी शक्तिले 2082 सालको दशमी टिका दसैँ पनि मान्नु पाइयो, हामी पनि यसरी मान्नु पाऊँ, यसरी भेराउनु पाऊँ।
ओके शक्ति भन्नु रहेछ नि, शक्तिमान पो हुनुभएछ नि।
आमा यो त के भयो
अलि पातलो पातलो लगाइदिनु।
होइन, अडियो नि त मजाले।
के भन्नुभयो म्याङ? बाजेले सुनिराख है।
नानी नै फुल्लु, तिमीले ल्याइदिएको पैसा त हो।
बाबाले त दिइसक्नु भयो त।
बाबालाई मैले दिइसकेँ।
हो त्यसरी नै बस न। हुन्छ हुन्छ
ल ल ए
हुन्छ लु। यसरी यसरी थाप्न न, यसरी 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 थाप्नु है, यसरी यहाँनिर।
ओ जान्दछ म्याङ अघि
कम त जान्छ जान्दछ। ओ अच्छा त
माथि माथि
रामसुते श्रीराम दशरथे शत्रु छयं राघवे दानम करण कुबेरको सबै दुरम ज्ञानम बलम भगतम भगतम कीर्ति छ नारायण। मेरो नाति पनाति यसरी ज्ञानी हुन्छ, यसरी पढ्छ, बाबा र मम्मीलाई यसरी टेर्छ, यसरी पढ्नु ल।
फोन पनि धेरै चलाउँछ बाजे।
फोन पनि अब
चलाउँदैन, अब
अलिकति चलाउनु ल, एकछिनमा चाहिँ चलाउनु ल।
त्यति नै ने फुलु।
नमस्ते गर ए बाजे बोजूलाई नि, बाजेलाई बोजूलाई नि,
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु,
भाग्यमानी हुनु।
मियाको पैसा धेर भयो अरे मलाई दिइराख है भनेको।
कतिवटा भयो? चारवटा भयो।
मियाङलाई धेर दिन भएछ नि, मलाई त ठुलो बोलेर दिन भएन त। जा
भाइ भाउजू, भाउजू।
आमा छोरी बाँकी कि को पर्सिन्छ पर्छ।
उठ हामी जाउँ अब, हाम्रो पालो सक्यो त।
म दिन्छु नि सोधे, म पनि तँलाई ठिक्क छ अब त्यही बाबा।
माथि ठुली नि। पुत्र पाउनम दातामा आशिकम।
कति ज्ञानी बहिनीहरू हौ।
टिका लाउनु पाऊँ, खै बेर छैन सुई किन्नु।
धेरै नलड्नु भन्नु नि बाउ।
पहिले दिएको नलड्नु भयो, लड्छ नि।
जनी फुपू कहिले आउनुहुन्छ?
ल ल भाग्यमानी लु
भोलि।
इन्द्र नसुते श्रीरन्छ दशरथे शत्रु छयं
त्यही र त म त फिते चप्पल लगाएर आएको त, फुकाउनु जुत्ता लगाउनु
जुदो धीरे समेत पुत्र पाउनम दाता माया
बाबु अघि नयाँ मजा लागेको छ, जुत्तैसित पस्दै थियो नि। जुत्ता बाहिर फुकाएर नानी, आमै मेरो अहिले किनेर आएको मजा।
कहिले कहिले मलाई स्कुटीमा कुदा वरपर भत्तुतिर फेरि पनि जानुपर्ने छ मलाई, फेरि त्यही रेफर लिनु मैले लगिदिएँ।
झार छ भने डर लाग्दैन?
के को डर?
तेल लगाइदिनु बाजे भन न, के बोल्नु पनि सक्दैनौ?
लाउन भने त उता कता कता जान्छ, म चाहिँ एकतिर उमा।
फोन बोक्नु बाजे भन्।
फोन त यो छोडिराखेको छु गोजीमा।
नमस्ते।
ल ल ल अब पुलिसलाई पनि
अघि मलाई ढोको कि ढोकेन चासुमले?
नकुट है।
उता गर बाहिर।
अनि चारचोटि पाँचचोटि ढोक्छ त।
आज ढोकेको ढोकेकै नि।
अघिदेखि ढोकेको ढोकेको छु।
अरू बेला ढोक्दैन त, आज त ढोक्ने जति त ढोके नि गर्नु न।
शत्रु छयं राघवे दान करण कुबेरको सबै दुरम ज्ञानम
बल्ल मेरो फोनमा चार्ज भयो।
भगतम भगतम कीर्ति छ नारायणम जुदो धीरे समेत पुत्र पावनम दाता माया आशिकम। दुर्गा भई शक्तिले आफू पनि यसरी नै।
के हो सिरियस भएर भन्यौ त दिपा प्रधान?
अनि तिम्रो के पर्छ अनि?
छिटो जाऊ न। तिम्रो म को हो? म त बोक्नु सक्दिनँ म्याङ, म त रिस पर्छ। ल गोजीमा राख, भरे फेरि दिनुपर्छ नि।
म चाहिँ को हो भन् त?
ला कोदो पनि मिसिएछ। मेरो त रातो टिका भएछ त हौ।
बाजे बाजे। अर्को हातले।
सक्नु भएको?
हाँ?
औ
ए भुलि त गएछु।
मिहाङलाई दिनु है।
फुल चाहिँ यता राम्रो रहेछ है।
लु ल फुल चाहिँ दिनु।
हामी चाहिँ बाजे अनि काकाहरूकोमा चाहिँ टिका लगाइसकेर अब चाहिँ फेरि घरतिर जाँदैछौँ साथीहरू। अनि घर गएर चाहिँ माइत पनि जानुपर्ने हुन्छ। त्यो भएकोले गर्दा चाहिँ हामी छिटो छिटो टिका लगाएर अनि अब चाहिँ फेरि रेडी भएर माइत ससुराली जानु लागेको। वाउ बिहाङ वाउ, कस्तो फुत्तै नआएको मेरो छोराले त। ल होइन है खोक्नु तपाईँको पेवा। ए यस्तो वा मात्रै गर्नुभयो त। लुगा फेरि फेरि दसैँ मनाइँदैछ,
जमरा चाहिँ जताततै अहिले
प्रशस्त भएछ गाउँभरि।
बाँडेर खड्काले सबलाई पुऱ्याइदिएछ अहिले सबै।
बिचराको एक दुई बारमा धान मकै सक्यो होला।
त्योहरूकोमा नि देखिरहेको थिएँ मैले अघि, भीमराजहरूकोमा हौ।
लाग्यो है साथीहरू। हाम्रो त घरतिर भ्याएर पनि फेरि अब माइततिर पनि भ्याउनु पर्ने हुन्छ साथीहरू। नजिकै माइत हुनुको फाइदा चाहिँ यति छ, एकै दिनमा दसैँ सकिन्छ। घरतिर चाहिँ हाम्रो जम्मा 3 घर लगायौँ, घरसम्म 4 घर। अनि त्यसपछि अब चाहिँ माइत जाँदैछौँ साथीहरू। माइतमा पनि धम्बुवाहरू 2 घर, अनि त्यसपछि बुवाहरू 3 घर छौँ। अब गएर चाहिँ फटाफटी टिका लाउने काम हुन्छ। रात पर्न आँटिसक्यो, 3:30 भइसक्यो साथीहरू। गाह्रो छ झन्, चाडपर्व आयो भनौँ झन् भ्याइ नभ्याइ हुन्छ, हतार हतार पाहुना यतिखेरै, अनि आफू पनि हिँड्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ भन्दै भिडियो कन्टिन्यू गर्नेछु साथीहरू। तपाईँहरूको दसैँ के कस्तो रह्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि भिडियो चाहिँ मैले आज खासै मजाले गर्नु पाएको छुइनँ, किन भन्दाखेरि भोजपुरमा लाइन छैन, पानी परेको परेकै परेको परेकैले गर्दाखेरि चाहिँ लाइन पनि छैन, ब्याकअपमा चार्जर पनि सकिएको थियो। अनि घरिघरि एकछिन एकछिन मात्रै लाइन आउँदैछ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति मात्रै भिडियो बनाउँदैछु। हेरौँ बेलुकासम्म के कस्तो भिडियो बन्छ। पक्कै पनि तपाईँहरूले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुनेछ भन्दै भिडियो कन्टिन्यू गर्नेछु है त। पैसा धेर भएको छ त भन न। टिका लाउने रेडवाला म्याङ रेड कलरको टिका लगाइदिनु हुने राजाले। छिटो खेल न लु, ल ल है लु खेल। 1 2 3 गो। लु बस नि त अलिक मजाले। आफै गर्छु भन्छ अनि फेरि बस्नु भन्छ हौ। कस्तो साह्रो बोलेको हौ। फेरि खेल त लु। अब चाहिँ
अनि त लेग्रा बसेको होला नि त।
हल्लाइदिनु ढकालिदिनु पछाडिबाट।
डर लाग्दो रहेछ त। त्यति नै हो त फेरि मजाको चाहिँ। आउँछ मलाई?
यस्तो यस्तो देखेर
आउँछ नै हेर्नु।
किन
खै।
राम्रो है हाम्रो 3 बजीसम्म। अनि म चाहिँ फाइनल्ली माइत घर पनि आइसकेँ, अनि टिका पनि लगाइसकेँ। सेतो प्लस रातो दुईतिरकै टिका चाहिँ लगाइसकेको छु साथीहरू, राई प्लस नेवारको। अनि हाम्रो माइती घर यस्तै छ साथीहरू, रमाइलो छ। जे होस् दसैँ चाहिँ रमाइलो छ है, रमाइलो छ। सबैजना आउनुभएको छ टाढा टाढादेखि, दाजु भाउजू यताउता सबैजना, तल्लो घर माथिल्लो घर केटाकेटी, यस्तै हो दसैँ भन्ने कुरा। वर्षमा एकचोटि भेट हुन्छ सबैजनासँग। अझै टिका लाउनु जानु बाँकी नै छ। हामीले यहाँ माथिल्लो घरमा चाहिँ टिका लगाइसक्यौँ। अनि यहाँ चाहिँ घरमा चाहिँ बुवाहरू हुनुहुन्न, त्यही भएर चाहिँ पर्खिरहेछौँ। अनि त्यसपछि धम्बुवाहरूकोमा पनि जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ लगभग लगभग 4:30 5 बज्न आँटिसक्यो, रात पर्न लागिसक्यो साथीहरू। अनि हामी चाहिँ आजै सबैतिर टिका लगाइसकिहाल्छौँ, भोलिदेखि चाहिँ टिका लाउने काम छैन। छिटो छिटो बन्द गर। डुलु हल्ला नगर त जा।
दे एक ढुस निमलाई दे एक ढुस।
नेट चल्दैन।
ढुस दे एक ढुस दे दे दे
उहाँ हेर न बाबा। बढी छाडा।
के को सरी they न एक ढुस अर्को।
बढी छाडा।
सरी होइन दे एक ढुस।
कसलाई कुटेको?
जाउँ भनिनुहोस्।
घरमा चाहिँ अनि मम्मी चाहिँ कसलेसँग फोन अठाउँछस् भने डर अठाउनु नत्र भए कस्तो त हौ न।
तपाईँ चाहिँ अठ्याउनुहुन्न अनि फ्याँकिदिनुहुन्छ अनि
जाउँ उहाँ पर बस, अहिले डाउनलोड गरिदिन्छु। उहाँ पर जाउँ त।
भोलि बेलुका
जतिखेर नेट चल्छ त्यतिखेर।
उहाँ बाबाको छेउमा जाऊ।
They they मियाङलाई they एक ढुस दे न।
त बाबासँग छेउमा बस।
दे एक
अब मियाङलाई कुट्ने भयो।
दे न एक ढुस दे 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 न।
ढुस ढुस हानिदेऊ न, ढुस हानिदिनु।
पर घरमा चाहिँ गएर आउनुपर्ने रहेछ सुरु।
सरासरी गएको भएदेखि
नगर न साह्रै अहिले हुँदैन मलाई।
लगाइसकेको।
ए भाउजूहरू परबाट आएको फोटो खिच्नलाई उहाँको लाका
यो त क्यामेराम्यान नै हुँदो रहेछ त्यसो।
आउन बित्तिकै छ त।
भइसक्यो त बुवा। युट्युबमा मेरो भिडियो हेर्दिनँ न भन्छु, हेर्दिनँ हुन्न।
अब नेट चल्दैन अनि
बत्ती बालेर टिका लाउँ है।
अरू राख्दैन। यो चाहिँ लिनुहोस् न त, यो चाहिँ।
हामी चाहिँ घरतिर पनि टिका लाएर अब लाग्यौँ हामी धम्बुवाको घरतिर तिनजना लुखुर लुखुर टिका लाउनु। निधारभरि भइसक्यो साथीहरू, आज त पुरा टिका लाउने पैसा कमाउने।
मार न हौ।
देखाउनु न।
दाजुभाइ तथा दिदीबहिनीहरूमा
कस्तो मजाको देखेको, डाली नै नदेखिने रहेछ।
स्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
ए त्यहाँ बसिरहेको गेम भनेपछि त।
हाम्रो त झन् सबभन्दा यो हामीले यही लाउँछौँ खास गरी चाहिँ, अनि अर्को महत्त्व हुँदैन। हामीले यो चाहिँ मनी भन्छ नि एकदम यही हो खास गरी।
मलाई त आउँदैन नि त यस्तो गेम खेल्नुको लागि त, खोइ आयो त नि। अब गर नि त्यसलाई के के गर्ने।
यो सेतो टिका लाउने धेरैजना छन्। गुरुङ मगरले पनि लाउँदैन रातो टिका, राईहरूले पनि लाउँदैनन्, अनि तामाङहरूले पनि लाउँदैनन् होइन। अनि यो छेत्री बाहुनले लाउँछन् त त्यही प्रकारले हामीले पनि नेवारहरू पनि त त्यही सबै एउटै भयो के अरे गुरुङ मगरको त त्यही होइन धर्म त। तर त्यस्तै हो हेर्नुहोस्, अब यस्तै चल्दै जान्छ, गर्दै जानुपर्छ।
भयो अब।
निधार भरिसकिरहेछ।
छैन, अलिकति
मेघराई मेघराई फेरि बोल्नुहुन्न र मलाई ठिक लाग्दैन र। मेघराई अब हजुरको टर्न आयो त टिका लाउने, जानु त किन लाउनु?
दाजुहरू के आज बेलुकै आउनुहुन्छ कि त्यो बस्नुहुन्छ?
कान्छु अहिले आइपुग्छ। जेठो त गएको छ लाग्यो भने।
औ यहाँ चाहिँ म जहिले झुक्किन्छु, जहिले हाम फलान्छु। Welcome welcome, मेरो भ्लगमा स्वागत छ तपाईँलाई, स्वागत छ धमालाई पनि।
धेरै धेरै नलगाउनु, अगाएको छौँ खाएको खाएकै घरै पछि खाँदै खाँदै 8-9 घर भ्याइसक्यौँ मैले। एकै दिनमा सक्यो हाम्रो त दसैँ त, सबैतिर लगाइसक्यौँ घरमा। दसैँ त यहाँ पो छ त यी माथि। धन्यवाद यति मिठो मिठोको लागि, यति यति मिठो मिठोको लागि धन्यवाद। इलेक्सन गफ लाउनु हुँदैछ होला ढकवासँग। म त थालिसकेँ त।